नमस्कार अनि हार्दिक स्वागत छ समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र युट्युबमा रेडियो स्टार टिभी मार्फत र विश्वभरि हामीलाई अनलाइनमा www.fmredstar.com.np लगन गरेर विश्वभर तपाईँले हामीलाई एकैसाथ हेर्न पनि देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ भने हामी तपाईँको माझमा 95.3 मेगाहर्जमा सुदूर र मध्यपश्चिमका अधिकांश भूभागमा हामी तपाईँको माझमा रेडियो मार्फत गुन्जिने गर्दछौँ। हामी विशुद्ध रूपमा यस क्षेत्रमा भइगरेका समसामयिक विषयवस्तुलाई उठान गर्दै तपाईँको माझमा हामी दैनिकी आउने गर्दछौँ। आज पनि हामी त्यसैको सिलसिलामा तपाईँको माझमा आएका छौँ। यस क्षेत्रमा भएका कुरीति, कुसंस्कार, भ्रष्टाचारका विरुद्धमा आवाज उठाउँदै आएका छौँ र विकास निर्माणको होस्, राष्ट्र निर्माणको होस्, यी विषयमा पनि तपाईँको माझमा चर्चा परिचर्चाहरू यहाँको माझमा हामी विगतदेखि नै गर्दै आइरहेका छौँ। हामी आज यसै सिलसिलामा एक देश बनाउने जिम्मा युवाहरूको छ। यस क्षेत्रलाई पनि, नेपाललाई पनि धेरै ठाउँमा खेलकुदको क्षेत्रमा एउटा विगतदेखि नै सुरुवात भए पनि पछिल्लो समय जुन द्रुतता हुनुपर्ने थियो त्यो थिएन र अहिले सुदूरपश्चिम भनेर जुन अहिले चिनाउने अवसर केही यहाँका खेलाडीहरूले पनि जुन त्यो महत्त्वपूर्ण भूमिका खेलेका छन्। आज कैलालीको बर्दगोरिया गाउँपालिकाको यो प्राङ्गणमा यति बेला तपाईँको माझमा छौँ। आज यस जुन पहिलो फुटबल, पहिलो खेल अथवा खेलकुदको राजा भनेर चिनिन्छ फुटबल खेल, आज बर्दगोरिया गाउँपालिकाको वडा नम्बर 1 मा जुन आयोजना हुँदैछ बौनिया युवा क्लबको आयोजनामा चौथो संस्करण बर्दगोरिया सेती लोकमार्ग खुला राष्ट्रव्यापी फुटबल प्रतियोगिता 2075 को उद्घाटन सत्र केही दिनमा हुँदैछ। त्यसको पूर्व सन्ध्यामा यसको तयारी कहाँसम्म पुग्यो, के कसरी तयारी हुँदैछ त, अथवा यो खेलकुदमा कहाँबाट कतिजना टिमहरूको सहभागिता रहनेछ, कतिवटा टिमको सहभागिता रहनेछ र कसरी यसको तयारी हुँदैछ भन्ने विषयमा र यसको आर्थिक जोहो कसरी गरिराख्नु भएको छ यी विषयमा तपाईँको माझमा कुराकानी गर्नको लागि हामी बर्दगोरिया गाउँपालिकाको वडा नम्बर 1 मा छौँ र यति बेला क्लबका अध्यक्ष, बौनिया युवा क्लबका अध्यक्ष प्रकाश साउद र यो खेलकुदका आर्थिक संयोजक विकास मल्ल हामीसँग हुनुहुन्छ। उहाँसँगको भलाकुसारी, उहाँसँग कुराकानी, यो जानकारी तपाईँको माझमा दिँदैछौँ। आउनुहोस्, उहाँसँग कुराकानी हामी तपाईँको माझमा गर्छौँ। प्रकाशजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
मल्लजी, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ दुवैजना?
आरामै।
हजुर, आराम।
मैले अध्यक्षलाई सोधेँ सबभन्दा पहिला, अब जुन यस हाईवे क्षेत्रको दोस्रो पुरस्कार, सबभन्दा ठुलो पुरस्कार राशि भएको अब जुन बर्दगोरिया सेती लोकमार्ग खुल्ला राष्ट्रव्यापी फुटबल प्रतियोगिता 2075 को तयारीमा हुनुहुन्छ तपाईँहरू, त्यसको पूर्व सन्ध्यामा तपाईँसँग कुराकानी गरिरहँदा हामी भन्छौँ कहाँ पुग्यो तपाईँको तयारी?
धनराशि लगभग लगभग हाम्रो तयारी अन्तिम अन्तिम चरणतिर पुगिसक्यो। ग्राउन्डको पनि लगभग लगभग हामी अहिले यति ग्राउन्डमै छौँ, हामी देख्न सक्छौँ। हामीसँग अब समय पनि छोटो भएको कारणले गर्दा तयारी लगभग लगभग हामीले 90% तयारीहरू सकाइसकेका छौँ।
तपाईँले लगभग 90% सम्पन्न गरिसक्नु भएको छ, 10% मात्रै बाँकी छ।
10% बाँकी।
यो 90%मा कुन कुन काम, कुन कुन त्यो सकाउनु भयो जुन तयारी?
हामीले ग्राउन्ड मेन्टेनेन्सदेखि लिएर आर्थिक सङ्कलन अनि त्यसै गरी ओपनिङ सेरेमोनीको लागि चाहिने स्टेजको कुराहरूदेखि लिएर होइन, अनि खेलाडीहरूलाई कसरी व्यवस्थापन गर्ने ती कुराहरू, अनि अतिथि सत्कारका कुराहरू, यी सबै कुराहरू लगभग लगभग हामीले अन्तिम चरणमा पुगाइसक्यौँ। र केही ग्राउन्डको अलिकति यो घेरा पर्खालको जुन विषय छ, यो हामी अहिले पनि ग्राउन्डमै छौँ, देख्न सक्छौँ। यो चाहिँ हामी आज साँझसम्म यो पनि हामी सकाउने तयारीमा लागिरहेका छौँ।
मैले यहाँ मल्लजीलाई सोधेँ, आर्थिकको कुरा पनि गर्नुभएको थियो, आर्थिक तयारी पनि लगभग भइसकेको छ।
हजुर हजुर हजुर
यो आर्थिक कहाँसम्म पुग्यो जुन तयारी थियो, आर्थिक संयोजक हुनुहुन्छ,
हजुर। अब अर्थको जुन हामीहरूले विभिन्न उद्योगीहरूलाई, सङ्घ संस्थाहरूलाई, तपाईँको अनि यहाँको बुद्धिजीवी व्यापारीहरूसँग जुन हामीले एउटा प्रपोजल पठाएर रिक्वेस्ट गरेका थियौँ, उहाँहरूले चाहिँ सहर्ष स्वीकारेर उहाँहरूले चाहिँ हामीलाई एउटा त्यो आर्थिक सहयोगको तयारी लगभग लगभग हजुरको 90% चाहिँ हामीहरूले आर्थिक सङ्कलन गरिसकेका छौँ। अब केही ठाउँमा चाहिँ अझ पनि उठाउने तयारी छ हजुर।
कतिसम्म उठाउनुभयो आर्थिक?
अहिले हामीसँग 12 लाख जति हामीले उठाइ सङ्कलन गरिसकेका छौँ। अझ हामीले अनुमानित खर्च हामीले 15 लाखको गरेका थियौँ। अझ हामीले 3 देखि 4 लाख रुपियाँ अझ उठाउने तयारी छ हामीहरूको।
अहिले यो जुन प्रतियोगिताको मुख्य प्रायोजकको रूपमा कसैलाई राख्नु भएको छ?
यो चौथो बर्दघोडा शीतलकुमार कप फुटबल प्रतियोगिताको चाहिँ हामीले मुख्य प्रायोजकमा चाहिँ सरस्वती एग्रो इन्डस्ट्रीलाई राखेका छौँ।
जुन तपाईँले अपेक्षा गर्नुभएको थियो जसरी पैसा उठ्ला जुन खेलकुद गर्दाखेरिमा भन्ने सोच्नु भएको थियो, त्यो अनुसार उठेको मान्नुहुन्छ?
हजुर, एकदम एकदम मान्छु म। यसको लागि चाहिँ सम्पूर्ण जति पनि हामीलाई सहयोगी हातहरू हुनुहुन्छ, उद्योगी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँले चाहिँ एउटा पोजिटिभ तवरले चाहिँ हामीहरूलाई एकदमै सहयोग गरेको हुनाले एकदमै म सन्तुष्ट छु यस कुरामा।
अब जुन आर्थिक रूपमा लाग्ने जुन खर्चहरू छ, जुन त्यसको पुरै जहाँ जहाँ खर्च गर्नुपर्ने हो त्यसको तयारी पनि गर्नुभएको छ।
हजुर हजुर, एकदम एकदम नै। हामीले चाहिँ यो गेम यो आर्थिक सङ्कलन गर्नुभन्दा पनि पहिले हामीले चाहिँ एउटा हामीहरूको मेम्बरहरू चाहिँ बसेर यो क्लबको मेम्बर प्लस अनि यो प्रतियोगिताको मेम्बरहरू जुन एउटा कमिटी बनाएको छ, सबैजना बसेर कुन तवरले कतिमा कुन ठाउँमा कसरी खर्च गर्ने भन्ने हामीहरूले पहिले नै योजना बनाएका थियौँ र त्यही योजना अनुसार हामीहरू अहिले त्योमा खर्चमा लागिरहेको छौँ।
यता सुनिँदैछ जुन आयोजक तपाईँहरू हुनुहुन्छ, आयोजकले जुन 2 लाख रुपियाँ प्रथम, 1 लाख दोस्रोलाई र तृतीयलाई पनि दिने भन्ने तपाईँहरू जुन एकचोटिको पत्रकार सम्मेलनमा उद्घोष गर्नुभएको थियो, अहिले आएर तेस्रोलाई नदिने भन्ने कुराहरू छ।
हजुर हजुर, द्वितीय, हजुर हजुर, त्यो चाहिँ हो। हामीले अलिकता हामीसँग अलिकता अब जुन हामीहरूले खर्च अहिले हेर्दाखेरि हामीले चाहिँ अलिकता त्यसलाई अफोर्ड गर्न नसकेको हुनाले त्यसमा चाहिँ त्यसको लागि चाहिँ म सबैसँग अब क्षमा पनि माग्न चाहन्छु होइन। त्यही भएर हामीले चाहिँ अहिले त्यो गर्न सकेनौँ, तर त्यही भएर हामीले फर्स्ट र सेकेन्डलाई मात्रै अहिले धनराशि दिने भनेको छ।
फर्स्ट सेकेन्डलाई मात्रै धनराशि दिने र तेस्रोलाई त्यस्तो पुरस्कारको व्यवस्था छैन केही पनि।
हजुर, पुरस्कारको छैन, तर सान्त्वना स्वरूप हामीले केही न केही पुरस्कार त दिनैपर्छ।
साउदजीलाई फेरि मैले अध्यक्षजीलाई जोडेँ। यो अहिले जुन आयोजना भइरहेको छ, पूर्व सन्ध्यामा हुनुहुन्छ, तयारी पनि लगभग अन्तिम चरणमा पुगेको छ। कतिवटा टिमको सहभागिता एउटा तपाईँको जुन आकलन छ र अहिले कतिसम्मले दर्ता गराइसके?
हाम्रो अहिलेसम्म 12-13 ठाउँबाट कन्ट्याक्ट भइसक्यो सर होइन। हाम्रो आकलन भनेको त्यही 20 देखि 25 को बिचमा हो। गत वर्ष 74मा भएन, हाम्रो 73मा गेम हुँदा पनि त्यही 24 टिमहरू पुगेका थिए। हाम्रो अपेक्षा पनि त्यही 20 देखि 25 को बिचमा कति हुनसक्छ अहिले एक्ज्याक्ट भन्न सक्ने अवस्था चाहिँ छैन, त्यति नै हो।
अहिले जुन दर्ता भएका छन्, जुन सम्पर्कमा आएको छन् तपाईँको 10-12वटा टिम कुन कुन जिल्लाबाट छन्?
हजुर, यता एउटा महेन्द्रनगरको छ, अनि बाँकी त कैलालीकै छ, अनि यता बर्दियाबाट पनि लगभग आउने सम्भावना रहेको छ एउटा टिम।
अहिले अब लगभग केही दिन मात्र बाँकी छ, अब 2 दिन मात्र बाँकी छ, 2 दिन मात्र बाँकी छ।
2 दिन मात्र,
टिम तपाईँले 20-25वटाको आकलन गर्नुभएको थियो, अहिले 10-12वटा मात्र सम्पर्कमा आएका छन्, 12-13वटाको अहिले सम्पर्कमा आएको छन्।
12-13वटा सम्पर्कमा।
के लाग्छ तपाईँलाई, यो प्रचार प्रसारले कमीले गर्दाखेरिमा हो या यति कम जुन सहभागिता हुँदैछ?
होइन, प्रचार प्रसार त लगभग भएकै छ। अब यस्तो हुन्छ, नजिकको टिमहरू पनि के हुन्छ भने आफ्नै ठाउँ हो, लोकल ठाउँ हो, अलिक ढिलै गरौँ। अघि भर्खर पनि घोडाघोडी युवा क्लबले फोन गर्यो, उहाँको घोडाघोडी युवा क्लबको अध्यक्षले फोन गर्नुभएको थियो, रवि गिरीजीले सोध्दै हुनुहुन्थ्यो के छ कस्तो छ। मैले भने सर किन यति ढिला, तपाईँहरू त झन् चाँडै आउनुपर्ने। होइन, आफ्नो नजिकको हो, जहिले आए नि हुन्छ, यस्तो कन्सेप्ट हुन्छ। नजिकको टिमको आइहाल्छन्, हामीसँग अझै पनि टाइम छ, एक दिन भोलिसम्म लगभग हामीले अपेक्षा गरे अनुरूप चाहिँ टिमहरू आउँछ।
अब यो दर्शकहरूलाई सहजै रूपमा यो खेलकुदको अवलोकन कसरी गराउने विचार गर्नुभएको छ र कति दर्शकले अब यो चाहिँ अवलोकन गर्छन्?
लगभग हाम्रो आकलन अनुसार 40-50 हजार दर्शकहरूले यो पुरा गेम अवधिभरमा अवलोकन गर्नुहुन्छ होइन। अनि दर्शकहरूलाई हामीले विशेष सुरक्षाको पनि हामीले भनौँ न त्यो पनि व्यवस्था गरेका छौँ, प्रशासनसँग आग्रह गरेका छौँ, यता सशस्त्र बलसँग, नेपाल प्रहरीसँग। अनि त्यसै गरी हामीले दर्शकहरूलाई चाहिँ यो हामीले यो बाउन्ड्री गरेका छौँ ग्राउन्ड वरिपरि होइन। उहाँहरूलाई अब त्यस्तो प्याराफिटको व्यवस्था त हामीले अहिले गर्न सकेको अवस्था चाहिँ छैन, तैपनि यत्तिकै बसेर मजाले हेर्न सक्ने वातावरण चाहिँ हामीले मिलाएका छौँ।
अब यो बौनिया युवा क्लबले आयोजक छ, आयोजना खेलकुदको आयोजना गरेका छ, कुनै ठाउँबाट खेलाडी भित्राएको छ कि?
छैन, अहिले हाम्रो स्पेसल बौनिया युवा क्लबबाट चाहिँ बाहिरबाट त्यसरी खेलाडी मगाइरहेको अवस्था चाहिँ छैन। हाम्रो आफ्नै स्थानीय पहिल्यैदेखि आफ्नै क्लबबाट खेल्ने भाइहरूले नै खेल्ने हो, हामीले त्यसरी बाहिरबाट हायर गरेका छैनौँ। योपालि चाहिँ हामी आफ्नै लोकल प्लेयरहरूलाई उतार्ने प्लानमा छौँ।
लोकल टिमलाई नै यसै क्षेत्रको युवाहरूलाई चाहिँ विशेष जोड दिनुहुन्छ
विशेष जोड, किनकि भोलि पर्सि यिनीहरूले नै खेल्ने हो होइन, बाहिरबाट हायर गरेर कतिन्जेल खेलाउने, त्यो चाहिँ गाह्रो हुन्छ। त्यही भएर एउटा एक्सपिरियन्स पनि बटुल्ने मौका हुन्छ स्थानीय प्लेयरहरूलाई होइन।
छ नि त। अब यो खेलकुद अवधिभर एउटा दर्शकहरूलाई आकर्षित गर्नको लागि भए पनि कुनै त्यस्तो आकर्षण राखेका हुन्छन् केही खेलकुदको आयोजना गर्दाखेरिमा, त्यस्तो मुख्य आकर्षकको रूपमा केलाई राख्नुभएको छ?
त्यस्तो त खासै अब आकर्षकको रूपमा हामीले अहिले केही त्यस्तो चाहिँ प्लान चाहिँ गरेका छैनौँ सर होइन। अब हामीले बिचमा खेलाडीहरूलाई आकर्षण गर्नको लागि हामीले म्यान अफ the म्याचको चाहिँ व्यवस्था गर्छौँ, त्यही नै हो हाम्रो।
अब उद्घाटन कसले गर्ने?
उद्घाटन हाम्रो प्रदेश मन्त्रीज्यूबाट हुनुहुन्छ, सामाजिक विकास मन्त्री दीर्घ सोराडीजी आउनुहुने हो प्रमुख अतिथिको रूपमा। उहाँबाट नै हामीले यो कार्यक्रमको उद्घाटन गर्ने पत्राचार पनि गरिसकेका छौँ।
कार्यक्रमको उद्घाटन सामाजिक विकास मन्त्रीबाट चाहिँ हुने तयारी छ।
हजुर, तयारी छ
अब त्यो तयारी भइरहँदा जुन त्यो स्टेजहरूमा जब मन्त्रीहरू आउनुहुन्छ अथवा कार्यक्रम गरिरहँदा सहजै तरिकाबाट पत्रकारहरूलाई पनि जुन त्यो दिनको एउटा रिपोर्टिङ गर्नको लागि केही त्यो स्टेजहरू पनि त्यति सान्दर्भिक खालको अब अथवा मान्छे सहजै रूपमा रिपोर्टिङ गर्ने खालको पनि हुँदैन।
पक्कै पनि।
त्यसको पत्रकारहरूले कहाँ चाहिँ त्यो रिपोर्टिङ गर्ने अथवा दर्शकले कहाँ बस्ने, अतिथिहरूलाई कसरी त्यो सत्कार गर्ने भन्ने खालको पनि त्यो तयारी गर्नुभयो होला।
होइन, पक्कै पनि हामीले त्यो तयारी गरेका छौँ सर होइन। हामीले अतिथि सत्कारको एउटा अलग्गै टिम बनाएका छौँ होइन। उहाँहरूले चाहिँ अब कहाँ चाहिँ पत्रकार भनौँ न, हामीलाई प्रेस पनि एकदम इम्पोर्टेन्ट कुरा हो, किनकि समाचार सम्प्रेषणको एउटा एकदम बलियो आधार नै, प्रचार प्रसारको आधार नै भनेको प्रेस नै हो। उहाँहरूलाई चाहिँ हामीले कुन ठाउँमा राख्ने अनि अतिथिहरूलाई कुन ठाउँमा राख्ने अनि स्टेजहरू कस्तो मोडलको बनाउने, यो सबै कुराहरू हामीले एउटा समिति गठन गरेका छौँ, उहाँहरूको नै जिम्मा लगाएका छौँ। उहाँहरूले पक्कै पनि गर्नुहुन्छ, यो व्यवस्थापन हुन्छ हाम्रो।
यो प्रचार प्रसारलाई कसरी गरिराख्नु भएको छ?
प्रचार प्रसार हामीले टेलिभिजन पत्र पत्रिका मार्फत अनि अब आजदेखि चाहिँ हामी यो गाउँघरमा माइकिङको पनि व्यवस्था गर्ने त्यो प्लानमा छौँ।
त्यो ठाउँ ठाउँमा गेटहरू बनाउने त्यस्तो पनि के कार्यक्रमहरू छ कि?
गेटहरू छ हाम्रो, एउटा इन्ट्री गेट चाहिँ अगाडि यो हाइवेनिर हुन्छ सर, अनि त्यसपछि एउटा यहाँनिर पनि हुन्छ हाम्रो, त्यो दुईवटा गेट छ।
अब यो गत वर्ष जुन 2071 सालबाट सुरु भएको यो प्रतियोगिता एक वर्ष ग्याप भयो, बिचमा 2074मा तपाईँहरूले गर्न असफल हुनुभयो र अहिले आयोजना गरिराख्नु भएको छ।
हजुर, ग्याप भयो
बर्दगुरिया सेती लोकमार्ग भनेर सेती लोकमार्गको नाम जोड्नु भएको छ।
पक्कै पनि
यो प्रतियोगिताले यो सेती लोकमार्गलाई टेवा पुगाउँछ?
अपेक्षा छ सर, पक्कै पनि। विगतमा हाम्रो यो बजार व्यवस्थापन समितिले यो लोकमार्गलाई अलिकति भए पनि सरकारवालाको ध्यान आकर्षण गर्नको लागि महोत्सव लगाउनुहुन्थ्यो। त्यसपछि निरन्तर हामीले पनि बिचमा एक वर्ष मात्र ग्याप गऱ्यौँ। ग्याम त राख्ने अनि ग्यामलाई के टाइटल दिने त, त्यसको उद्देश्य, ग्यामको पनि एउटा उद्देश्य राखौँ न केही न केही भनेर हामीले सेती लोकमार्ग र हाम्रो नजिकै रहेको आफ्नै गाउँपालिकाभित्र रहेको बर्दगुरिया धार्मिक क्षेत्रलाई त्यसलाई बर्दगुरिया धार्मिक पर्यटन क्षेत्रमा कसरी हामीले कन्भर्ट गर्न सक्छौँ, हामीले खेलको माध्यमबाट भए पनि यसलाई चाहिँ सबै ठाउँमा म्यासेज कसरी गर्न सक्छौँ भनेर चाहिँ हामीले यो टाइटल नै त्यसरी उद्देश्यमूलक होस् ग्याम एउटा भनेर यो टाइटल राख्यौँ।
त्यो टाइटल नारा मात्र राख्दैमा विकास हुने कुराहरू चाहिँ जुन हामी सोचिराख्छौँ, वास्तवमा काम नगर्ने बेला बेलामा यहाँ पहिला बर्दगुरिया सेती लोकमार्ग पहिचान महोत्सव भनेर नाम दिइन्थ्यो, अब त्यो महोत्सवमै सीमित भयो, यहाँ त केही अगाडि आउन बन्न सकेन। अब तपाईँहरूले अहिले जुन खेलकुदको पनि त्यसैलाई हेडिङ बनाएर राखिराख्नु भएको छ,
हजुर, होइन, गत वर्ष हामीले 73को ग्याममा पनि हामीले सिडिओ साहबलाई नै यहाँ चाहिँ प्रमुख अतिथिको रूपमा आमन्त्रणा गरेका थियौँ होइन। अनि त्यति बेला चाहिँ हामीले के गरेका थियौँ भने सम्पूर्ण हाम्रो पछाडिको ठुलो ब्यानर हुन्छ नि, त्यो स्टेजको पछाडि लाग्ने, त्यो ब्यानरमा चाहिँ सम्पूर्ण दर्शकदेखि लिएर सबैको सिग्नेचर गराएर चाहिँ उहाँलाई हामीले यो सकिन्छ भने प्रधानमन्त्री समक्ष चाहिँ हजुरले जसरी हुन्छ पुऱ्याइदिनु पर्ने भनेर हामीले एउटा आग्रह गरेका थियौँ। उहाँले सिडिओ साहबले त्यो आफ्नै गाडीमा हालेर पनि लानुभएको थियो। अब हामीले आफ्नो गर्ने जहाँसम्म हाम्रो पहुँच हुन्छ जति हुन्छ हामीले त्यहाँसम्म हामीले फरवर्ड गर्ने हो। उहाँ त्यसपछि उहाँले पक्कै पनि आशा छ उहाँले पनि त्यो पुऱ्याइदिनु भयो होला। यसरी हामीले हाम्रो यो कार्यक्रमले 1% मात्र पनि केही प्रभाव पर्छ भने त्यो हाम्रो लागि धेरै ठुलो उपलब्धिको विषय हो।
यो कार्यक्रमले यो क्षेत्रको विकासको लागि अथवा यो सेती लोकमार्गको विकासको लागि केही न केही क्षेत्रमा प्रभाव पार्छ, टेवा पुर्याउँछ यसले।
पार्छ। हजुर हजुर, पक्कै पनि हामीले त्यही अपेक्षा गरेका छौँ।
अब मेरो फेरि आर्थिक संयोजक मल्लजीसँग फेरि कुराकानी गरेँ।
हजुर हजुर
त्यो टिमहरूलाई सहजै दर्ताको प्रक्रिया कसरी लेख्नु भएको छ? इन्ट्री फी होला के छ व्यवस्था?
हजुर, हामीले चाहिँ यसपटक चाहिँ अब एन्ट्री दर्ता शुल्क भनेर हामीले 7,000 राखेका छौँ र हामीले एउटा होटल साइनोमा चाहिँ एउटा हामीले अफिस बनाएका छौँ। त्यो अफिसमा चाहिँ हामीले त्यो पत्रचार गरेका छौँ। सम्पूर्ण जति पनि टिमलाई हामीले पत्रचार गरेका छौँ, उहाँहरूले चाहिँ सम्पर्क स्थान चाहिँ हामीले त्यहाँ बनाएका छौँ। त्यसको साथसाथै हामीहरूले अब त्यो विभिन्न स्थानीय एफएमहरूबाट अनि प्लस तपाईँको यो पत्र पत्रिकाहरूमा चाहिँ त्यहाँ पनि हामीहरूले लोकेसन इन्ट्री गर्ने ठाउँ चाहिँ यहाँ हो भनेर हामी त्यो किसिमको वातावरण गराएका छौँ, प्रचार प्रसार गरिरहेका छौँ।
यो प्रचार प्रसारमा यति खर्च, अतिथि सत्कारमा यति, गेटमा यति, प्राइजमा यति भनेर त्यो पुरै बनाउनु भएको, सेड्युल बनाउनु भएको छ होला, के अलि जानकारी गराइदिनुहोस् न अनुमानित।
हजुर हजुर हजुर, एकदम एकदम बनाएको छ। हामीले अनुमानित तरिकाले हामीले बनाएको हुन्छ। हामीहरूले चाहिँ तपाईँको हामीले सबैभन्दा पहिला खर्च कुन कुन ठाउँमा खर्च हुनसक्छ भनेर हामीले त्यो सुरुमा हामीले त्यो खाका निकाल्यौँ होइन। खाका निकाल्दा त्यसरी हामीले अस्ति हजुर हामीले प्रेस मिटमा पनि हामीले त्यो खर्चको हामीले अनुमानित जति खर्च हुन्छ तथा आम्दानी कताबाट हुने त्यो पनि हामीले हजुरहरूलाई टक्राएका थियौँ, त्यो दिएका थियौँ। त्यही अनुरूप जस्तै हामीले जस्तै ग्राउन्डमा हामीले के नभए पनि 1 लाख जति लाग्ने अनुमान हामीले गरेका थियौँ, त्यही अनुरूप हामीले काम गरिरहेका छौँ। स्टेज व्यवस्थापनमा अतिथि सत्कारमा हामीहरूले 1 लाख रुपियाँ राख्ने भनेका थियौँ, त्यो पनि हामीले गरिरहेका छौँ। अनि तपाईँको प्रचार प्रसारमा यावत हरेक अरू कुराहरूमा यसरी चाहिँ हामीले त्यो गरेर त्यही अनुरूप हामी लागिरहेका छौँ अहिलेसम्म।
जुन पहिला पत्रकार सम्मेलनमा सार्वजनिक गर्नुभएको थियो त्यही अनुरूपको काम गरिराख्नु भएको छ।
त्यही अनुरूप एकदम त्यो चाहिँ हामीहरूको
अब अहिले जुन छ नि, अब त्यो जुन आकलन गर्नुभएको थियो, जुन 15 लाखको आकलन गर्नुभएको थियो, अहिले लगभग 12 लाख समथिङ समथिङ तपाईँहरूको उठ्या छ पैसा।
हजुर हजुर उठेछ। हजुर हजुर
अब त्यो अलि 2-3 लाख रुपियाँसम्मको डिफ्रेन्स भयो।
हजुर,
अब त्यसले गर्दा पनि अलि प्रभाव पार्छ कि त तपाईँ जुन बनाउनुको सेड्युलमा?
होइन पार्दैन, पक्कै पनि पार्दैन। किनभने हामीलाई चाहिँ के छ भन्दाखेरि हाम्रो यो डेट लिइसकेका छौँ हामीहरूले उहाँबाट, जुन हामीहरूले प्रपोजल हामीले बाँडेका थियौँ, हामीले जुन अनुमान गरिसकेका छौँ, अनुमान हामीले जुन अनुमानित खर्च गरेका थियौँ र आम्दानी गरे कहाँबाट हुन्छ कसरी हुन्छ भनेर आम्दानी गरेर हामीले विभिन्न प्रपोजलहरू हामीले आर्थिक सहयोगका लागि बाँडेका थियौँ। उहाँसँग 12 लाख हामीले 80-90% भनेपछि 15 लाखमा 12 लाख भनेपछि 80-90% हामीले उठाइसक्यौँ होइन। बाँकी रहेको पैसाको चाहिँ हामीले डेट लिँदैछौँ। उहाँहरूले चाहिँ फलानु गते यति गते आउनुहोस् भनेर भन्नुभएको छ, हामीहरू त्योमा जान्छौँ। अनि त्यस्तो साह्रो आपद हामीहरूलाई अप्ठ्यारो केही परेको छैन अहिलेसम्म।
अब त्यो खेलकुद गरिसके पश्चात जुन पैसा बच्छ, जुन त्यो बचेको पैसाहरू चाहिँ केमा लगाउने विचार गर्नुभएको छ?
हजुर हजुर, एकदम एकदम तपाईँको हामीले यदि पैसा बचेको खण्डमा यदि हामीसँग पैसा यो गेम गराएर हामीसँग पैसा बच्छ भने हामीहरूले चाहिँ एउटा योजना बनाएका छौँ। यो स्पेसली हामीले अब धेरै टाढाको चाहिँ हामी भन्दैन होइन, हाम्रो चाहिँ जुन गाउँपालिका भरि अन्तर्गतका जति पनि एउटा फुटबलमा अथवा होस् या क्रिकेटमा होस् होइन, क्लब भइसक्यो भने त सम्पूर्ण खेलहरूको लागि हेर्नुपर्ने हुन्छ। उहाँहरूलाई चाहिँ हामीहरूले खेलाडीहरूलाई चाहिँ छनौट गरेर यहाँ एउटा प्रशिक्षणको व्यवस्था होइन, प्रशिक्षण हुन सकिन्छ भने प्रशिक्षणको व्यवस्था, नभए एटलिस्ट हामीहरूले चाहिँ उनीहरूलाई खेलकुद सामग्रीहरू होइन जुन चाहिने हुन्छ खेलकुदमा, फुटबल खेल्दा होस् या भलिबल खेल्दाखेरि होस् या क्रिकेट खेल्दाखेरि होस्, जुन सामग्रीहरू चाहिन्छ उहाँहरूलाई चाहिँ त्यो सामग्री प्रदान गर्ने हामीले योजना बनाएका छौँ। सकेसम्म हामीले चाहिँ तपाईँको प्रशिक्षणको व्यवस्थालाई हामीले फोकस गरेका छौँ।
खेलकुद प्रशिक्षणको लागि व्यवस्था गर्नुहुन्छ।
हजुर हजुर हजुर
अब अहिले नेपाल सरकारले पनि भर्खर अस्ति पञ्चकोशी युवा क्लबमा तपाईँको त्यहाँ एउटा चाहिँ प्रशिक्षणको व्यवस्था गरेको छ।
हजुर हजुर
त्यसै अन्तर्गत पनि तपाईँहरूले त्यस्तो खालको पहल कदमी नगरेर हो कि अथवा यो ठाउँ पनि त अब खेलकुदको क्षेत्रमा अब धेरै एउटा चाहिँ अहिले विकसित भइरहेको ठाउँ हो, हजुरहरूले पनि विभिन्न ठाउँबाट आफ्नो आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ।
हजुर हजुर हजुर, हामीले पक्कै पनि हामीले चाहिँ के छ भन्दा एउटा क्लबको थ्रु अब एउटा व्यक्तिगत नभएर हामीले क्लबको थ्रुबाट विभिन्न ठाउँहरूमा यो रिक्वेस्ट चाहिँ हामीहरूले नगरेको पक्कै पनि गरेकै हो, नगरेको होइन होइन। तर अब केही कारणले चाहिँ हामीहरूलाई यहाँ दिलाउन सकिएन। अब त्यसमा चाहिँ हामीलाई पनि एउटा हल्का नरमाइलो महसुस भइरहेको छ। तर अब विभिन्न हामीहरूको खेलकुद मन्त्री यो सामाजिक मन्त्रीहरूसँग हामीहरूले पनि यसको अस्ति उहाँलाई निमन्त्रणा टक्राउँदाखेरि चाहिँ हामीहरूले चाहिँ उहाँलाई चाहिँ के भनेको थियौँ भन्दाखेरि ल हामीहरूलाई चाहिँ खेलकुदको लागि प्रशिक्षणको व्यवस्था एटलिस्ट गराइदिनु पऱ्यो भनेर भनेका थियौँ। उहाँहरूले चाहिँ म त्यसको बारेमा कुरा सोध्छु अनि पछि यसको लागि पनि हामी प्रशिक्षण दिन्छौँ भन्ने किसिमको प्रशिक्षणको व्यवस्था मिलाउँछौँ भन्ने किसिमको एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यो होइन, हामीहरू लागिरहेका छौँ, यसमा पनि लागिरहेका छौँ।
प्रदेश सरकारबाट पनि तपाईँहरूले अपेक्षा गर्नुभएको थियो, त्यो प्रपोजल पनि दिनुभएको थियो, त्यो अनुसारको तपाईँलाई सहयोग आयो?
हजुर, होइन, प्रदेशबाट चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब हामीले एउटा आशा चाहिँ गरेको थियो होइन, किनभने अब प्रदेशलेबाट पनि सरकारबाट पनि केही सहयोग हुन्छ कि भन्ने किसिमको, तर उहाँहरूको जस्तो बजेटको टाइटलमा चाहिँ सहयोग गर्न नमिल्ने हुनाले उहाँले गर्नु भएन। तर अब ठिक छ, उहाँले चाहिँ अब हामीले नगरे पनि हामीहरूले चाहिँ बरु यो ग्राउन्ड अझ राम्रो तरिकाले मर्मत गर्नको लागि होइन, यो पर्खालहरू तपाईँले देखिसक्नु भएको छ, योभन्दा पहिला हामीले आधी पर्खाल लगाएका छौँ, अब बचेको आधी पर्खालहरू हामीले त्यो लगाइदिने अनि प्लस ग्राउन्डको लागि मेन्टेन गर्नको लागि हामीहरूले बजेट छुट्याउँछौँ भनेर भन्ने एउटा हामीलाई आश्वासन दिनुभएको छ।
ठिक छ, एकदमै राम्रो। जुन आर्थिक रूपमा पनि बलियो हुनुहुन्छ, बलियोबाट तपाईँको प्रदेश सरकारसँग पनि समन्वय गर्नुभएको छ।
एकदम हजुर,
भोलिको दिनमा यो यस ठाउँको भौतिक संरचनाको लागि पनि सहयोग गर्छ भन्ने खालको प्रतिक्रिया आएको छ उताबाट।
एकदम एकदम आएको छ। त्यसको लागि उहाँलाई हामी धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ। किनभने यो मलाई के लाग्छ भन्दा यो सरकारको पनि दायित्व हो, तर अहिलेसम्म त्यो कामहरू अब भएको छैन, त्यो नेपालभरि नै भएको छैन। त्यसमा चाहिँ म होइन, त्यसमा चाहिँ एउटा अलिक दुःख लाग्छ होइन। तर यो सरकारले चाहिँ जति पनि यहाँ स्थानीय प्रतिभाहरू छन्, ठाउँ ठाउँबाट गाउँ गाउँबाट चाहिँ यस्ता किसिमको ट्यालेन्ट हुने तर पनि त्यो प्रस्फुटन नभएको अवस्था छ। त्यसको लागि सरकारले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। एज अ हामीहरू एउटा खेलकुद प्रेमी भएर स्पोर्ट्स सेक्टरमा लागेको मान्छेहरू भएको हुनाले होइन, त्यो भएर चाहिँ मलाई के लाग्छ भने यो सरकारको दायित्व हो, सरकारले गर्नुपर्छ भनेर भन्ने हामीलाई सोच छ। त्यही अनुसार हामीले रिक्वेस्ट पनि गरिरहेका छौँ। आशा छ उहाँले चाहिँ यो हाम्रो जुन एउटा प्रस्ताव छ त्यसलाई स्वीकारेर अनि उहाँहरूले चाहिँ यो कामको लागि अगाडि बढाउनुहुन्छ भन्ने आशा छ।
ठिक छ, म फेरि साउजीसँग गएँ। भनिन्छ जुन भल छोप्ने काम गरिन्छ हाम्रो यो समाजमा, जतिखेर कुनै चिजको आयोजना गरिन्छ त्यतिखेर तलक भडक गर्ने, कता कहाँबाट निकालेर निक्लिने, सबै आउने, एकजुट हुने र पछि एक वर्षको अन्तरालमा उहाँहरू कता जानुहुन्छ, के गर्नुहुन्छ अथवा त्यहाँ क्लबको अवस्था के छ भनेर नबुझ्ने खालको पनि हुनसक्छ। यो छ देखिया कुरा धेरै ठाउँमा छ।
पक्कै पनि
यो परिपाटीको अन्त्य अहिलेसम्म हुन सकेका छैन। अब यो बौनिया क्लबले चाहिँ के गर्दैछ त? आज मात्र अब यो प्रतियोगिता सम्पन्न भइसके पश्चात फेरि आफ्नो ठाउँमा लाग्ने नहेर्ने हो कि के छ?
होइन, यो कस्तो हुन्छ भने यसमा पक्कै पनि यो प्रथा हाम्रो वरपर देखिएकै कुरा हो, अनुभव गरेकै कुरा हो हामीले होइन। कतिपय कुराहरू के हुनसक्छ भने क्लबको मात्र होइन, मैले आफूले पर्सनल्ली अलिकति एक्सपिरियन्स बटुलेको के छ भने अन्य सङ्घ संस्थाहरूमा पनि जुन सामाजिक सङ्घ संस्थाहरू छ, त्यो सामाजिक सङ्घ संस्थामा आबद्ध हुने जो मेम्बरहरू हुनुहुन्छ नि, उहाँहरू यस्तो कार्यक्रम भयो भने चाहिँ इन्भल्भ हुने होइन, कार्यक्रमहरू नभयो भने चाहिँ त्यसपछि खासै चासो नदिने। यसका विविध पाटाहरू हुनसक्छ, विविध समस्याले पनि हुनसक्छ। जस्तै भनौँ न आफ्नो घरायसी कुराहरू हुनसक्छ, कोही चाहिँ पैसा कमाउनु पर्ने हुनसक्छ होइन, बाहिर जानुपर्ने, देश विदेश गर्नुपर्ने, त्यो समस्याले पनि हुनसक्छ। तर मेरो सोच चाहिँ के हो भने या त आउनु हुँदैन सामाजिक सेक्टरमा, आइसक्यो भने आफ्नो तर्फबाट 100% दिनुपर्छ। आफू हुन्जेलसम्म चाहिँ आफ्नो सङ्घ संस्थालाई, हरेकले आफ्नो आफ्नो सङ्घ संस्थालाई राम्रो गरिदियो भने त राम्रै भइगयो नि।
प्रकाशजी, एउटा कुरा, तपाईँहरूले 2071 सालबाट यो फुटबल प्रतियोगिताको आयोजना गर्दै आउनुभएको छ, यो चौथो संस्करण हो।
हजुर, चौथो
ती प्रतियोगिताबाट पनि प्रतियोगिता गर्दै पुरस्कार वितरण गरिसके पश्चात जुन तपाईँहरूले चाहिँ जुन आफ्नो प्रपोजल हालेर पैसा ल्याउनुहुन्थ्यो, त्यो पनि पैसा बचाएको थियो होला हगि। अहिले आफ्नो जुन क्लबले आफ्नो भवन समेत आफ्नो जग्गामा नबनाउन सकेको अवस्था छ। अब यो अवस्थालाई पनि तपाईँहरूले विशेष गरी जोड दिनुपर्ने थियो होला।
पक्कै हो, पक्कै पनि हामीले यसको बारेमा पनि गत वर्ष पनि हामीले यो क्लबको भवन यो स्कुल क्षेत्रभित्र बाउन्ड्रीभित्र रह्यो।
अबका दिनमा के हुन्छ?
अब हामीलाई पनि आफ्नो कार्यक्रमहरू गर्न गाह्रो भयो होइन, स्कुललाई डिस्टर्बेन्स हुने, हामीलाई पनि डिस्टर्ब हुने भनेर हामीले गाउँपालिकासँग पनि यो प्रस्ताव राखेका थियौँ। स्थानीय सरकार भएको हैसियतले उहाँहरूले पनि क्लबलाई ल ठिक छ नि त पहिलो चरणमा भनेर 5 लाख त छुट्याइदिनु भयो भौतिक निर्माणको लागि। अनि त्यो 5 लाखले जग्गा किन्न नमिल्ने अवस्था, त्यो भौतिक निर्माण भनेपछि केही बनाएर देखाउनु पर्ने अवस्था मात्र रहेछ। अब त्यो जग्गाले, त्यो पैसाले चाहिँ जग्गा किन्न नसकिने अवस्था। अनि त्यसपछि हामीले चाहिँ सार्वजनिक जग्गा कतै हेर्न सकिन्छ कि भनेर पनि हामीले एक दुई ठाउँ दौडधुप गऱ्यौँ। तर त्यहाँ कस्तो छ भने अब जङ्गलको छेउमा रहेको जग्गा फेरि एकदम लामो प्रोसेस हुने, अनि त्यो भएर गाह्रो भयो। योपालि चाहिँ हामीले जसरी हुन्छ क्लबको भवनलाई त्यो भित्रबाट निकालेर बाहिर चाहिँ क्लबको त्यो भवन स्कुलसँग हाम्रो हल्का बसाइ भएको छ। एकचोटि आधिकारिक बसाइ गरेर चाहिँ उहाँहरूले पनि के भन्नुभएको छ भने ठिक छ, यसको हामी मूल्याङ्कन गर्छौँ, यो बराबरको हामी तपाईँलाई पैसा दिन्छौँ, त्यो पैसाले तपाईँहरू बाहिर जग्गा किनेर गर्नुहोस् भन्नुभएको छ। हामी योपालि चाहिँ क्लबको भवनलाई पक्कै पनि त्यो क्षेत्रबाट बाहिर निकालेर कुनै ठाउँमा चाहिँ हामी एडजस्ट गर्ने प्लानमा छौँ।
हामी यति बेला अन्तमा छौँ प्रकाशजी। अन्तमा हामी यो खेलकुद जुन हुन्छ, खेलकुद अवधिभर त्यो खेल कसरी खेलाउँदै हुनुहुन्छ?
खेल हामीले चाहिँ अब स्पेसली अम्पायरहरू चाहिँ अफिसियल अम्पायरहरू बाहिरबाट नै हायर गर्ने हो, जोसँग यो फुटबल स्पेसली फुटबलै खेलाउने लाइसेन्स प्राप्त अम्पायरहरूलाई हामीले सम्झौता गरिसकेका छौँ। योभन्दा पहिला पनि हामीले बाहिरबाट नै अफिसियल अम्पायरहरू मगाएर नै खेलाउँ, किनभने त्यस्तो भयो भने एकदम फेयर हुन्छ। अब हामी आयोजकले नै आफैले खेलाउने, आफैले अम्पायरहरू लोकल अम्पायरहरू राख्यो भने त्यो त्यति प्रभावकारी हुँदैन। त्यसमा विभिन्न किसिमका आक्षेपहरू आउने, दर्शकहरूको हेर्ने दृष्टिकोण पनि फरक पर्ने भएको हुँदा हामीले चाहिँ अम्पायरहरू स्पेसल जोसँग लाइसेन्स हुन्छ फुटबल खेलाउने उहाँहरूलाई चाहिँ हामीले कन्ट्याक्ट गरिसक्यौँ।
त्यो खेलिरहँदा खेलाडीहरूले कुनै बदमासी गरे अथवा त्यो कार्ड देखाउने सिस्टम हुन्छ, त्यो पनि के कस्तो छ अलिक बताइदिनुहोस् न।
छ पक्कै पनि। त्यो कार्ड, त्यो येल्लो कार्ड र रेड कार्डको सिस्टम छ, त्यो पक्कै पनि त्यो त अब फुटबलमा त्यो त व्यवस्था गर्न नै पर्छ, किनभने अनुशासनभन्दा बाहिर गएको प्लेयरलाई पक्कै पनि केही न केही सजाय हुनैपर्छ। त्यो उहाँहरूको क्षणिक सजाय स्वरूप चाहिँ उहाँहरूलाई कार्डको व्यवस्था गरिएको छ।
धन्यवाद यहाँलाई। म आर्थिक संयोजकसँग पनि कुराकानी गरेँ। एफएम रेड स्टार 95.3 मेगाहर्ज, युट्युबमा रेड स्टार टिभी अथवा www.fmredstar.com.np लगन गरी विश्वभर एकैसाथ सुनिराख्नु भएको, हेरिराख्नु भएको दर्शक तथा श्रोतालाई खेलकुदको आर्थिक संयोजक हुनुहुन्छ, अन्तमा के भन्नुहुन्छ
हजुर, म चाहिँ अब सबैभन्दा पहिले त अहिले दसैँ चलिरहेछ होइन, र आउँदै गरेको दीपावलीको सबैभन्दा पहिला त शुभकामना टक्राउन चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई। र तपाईँहरूलाई चाहिँ अब हाम्रो कार्तिक 8 गतेदेखि कार्तिक 20 गतेसम्म हाम्रो एउटा बृहत फुटबल प्रतियोगिता भइरहेको छ। त्यसमा चाहिँ हजुरहरूलाई यसै एफएमको थ्रुबाट हामीहरूले इन्भाइट गर्न चाहन्छौँ भन्न चाहन्छु।
प्रकाशजी?
सर्वप्रथम त हाम्रो यस क्लब खेल मैदानमा आइदिनु भयो रेड स्टार परिवारलाई म एकदम हृदयदेखि सडकपुर बौनिया युवा क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी भर्खरै हामी दसैँकै पिरियडमा छौँ, दसैँको शुभकामना र आउँदै गरेको छठ र शुभ दीपावलीको अवसरमा पनि उहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यसै रेड स्टार 95.3 मेगाहर्ज बाट नै म के आग्रह गर्न चाहन्छु भने सम्भव भएसम्म आएर दृश्य अवलोकन गरिदिनु हुन सम्पूर्ण दर्शक महानुभावहरूलाई यसैलाई आधिकारिक मानेर आमन्त्रण गर्न चाहन्छु। र पक्कै पनि यो हाम्रो म्यासेज तपाईँलाई पुग्यो भने पक्कै पनि एकचोटि भए पनि हाम्रो कार्यक्रमलाई दृश्य अवलोकन गरिदिनु हुन यसै मार्फत चाहिँ म आग्रह गर्न चाहन्छु।
धन्यवाद तपाईँ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
बेला एफएम रेड स्टार 95.3 मेगाहर्ज, युट्युबमा रेड स्टार टिभी, विश्वभरि अनलाइनमा www.fmredstar.com.np लगन गरेर तपाईँको माझमा हामी आइरहेका छौँ। बर्दगोरिया सेती लोकमार्ग खुल्ला राष्ट्रव्यापी फुटबल प्रतियोगिता 2075 चौथो संस्करणको तयारी कहाँसम्म पुग्यो, के कसरी आर्थिक रूपमा कसरी यसलाई चाहिँ सबल तरिकाबाट अगाडि लगिराख्नु भएको छ, मर्यादित कसरी बनाउँदै हुनुहुन्छ भन्ने विषयमा उहाँसँग कुराकानी तपाईँको माझमा गऱ्यौँ। वास्तवमा यस क्षेत्रको खेलकुद विकासका निमित्त यो खेलकुदको आयोजना उहाँहरूले गर्दै हुनुहुन्छ र यस क्षेत्रको सेती लोकमार्ग जुन टिकापुर खखरौलालाई जुन 0 पोइन्ट मानेर जुन तपाईँको चिनको ताक्लाकोटसम्म जाने, चिनसम्म जाने एउटा जुन बाटो निर्माण हुँदैछ त्यसको बाटो बर्दगोरिया गाउँपालिका हुँदै जाने भएको हुँदा यो यसको स्तरोन्नतिका निमित्त, यसको निर्माणका निमित्त उहाँहरूले जुन अभियान चाल्नु भएको छ यसमा हामी सबैले पनि सहयोग गर्नुपर्ने हामी सबैको दायित्व हो भन्दै एफएम रेड स्टार 95.3 मेगाहर्ज र युट्युबमा रेड स्टार टिभी, अनलाइनमा www.fmredstar.com.np लगन गरी सुन्दै गर्नुहोला र माया गर्नुहोला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म मङ्गल बास्कोटे पनि बिदा हुन्छु। हस्त नमस्कार।